नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग राजनीतिज्ञ र विश्व हिन्दु महासंघका पूर्व अध्यक्ष दामोदर गौतम हुनुहुन्छ। उहाँसँग आज हामी जेनजी विद्रोहपछिको बदलिदो राजनीति, त्यसको साथसाथमा उहाँ लामो समयसम्म नेपाली कङ्ग्रेसमै क्रियाशील भएका कारणले गर्दाखेरि कङ्ग्रेसको नेतृत्वको र जुन अवस्था आजको दिनमा देखा परिराखेको छ, यो अवस्थासम्म कसरी आइपुग्यो, अब नेपालका दल र नेपालमा जुन अहिले राजनैतिक रूपमा पनि एउटा अन्यलता जस्तो देखिएको छ, यसको निकास पनि के हुन सक्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद खाती।
यहाँ र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको चिनजान र सम्बन्ध के हो, त्यहाँबाट सुरुवात गरौँ न।
उहाँ जस्तो कि उहाँ म त 17-18 सालदेखि नै, म 16 वर्षकै हुँदादेखि नै अब नेपाली काङ्ग्रेसको आह्वानमा हरेक आन्दोलनमा सरिक हुँदै गएँ र उहाँ शेरबहादुरजी चाहिँ 21-22 सालमा उहाँ चाहिँ एसएलसी पास गरेर काठमाडौँ आएर उहाँ पढ्न थाल्नुभयो र 21-22 ताका यो हाम्रो नेपाल विद्यालय सङ्घ खुलेको थिएन। त्यहाँ बेलामा छात्र सङ्घहरू भन्थे, जस्तो कि पूर्वाञ्चलमा गौरीशङ्कर छात्र समिति, काठमाडौँ उपत्यकाञ्चल उपत्यका छात्र सङ्घ, अनि उता पश्चिमतिरको चाहिँ गण्डकी छात्र सङ्घ भनेर त्यसरी चाहिँ नेपाली काङ्ग्रेस समर्थकहरू अथवा प्रजातन्त्रप्रति आस्था राख्नेहरू त्यसरी खुल्थ्यौँ। त्यसमध्येमा शेरबहादुरजी चाहिँ काठमाडौँमा हाम्रो भेटघाट सुरु भएको हो र उहाँको चाहिँ नि जीवनशैली अलि फ्लेक्सिबल, मान्छे सबैसँग मिल्न सक्ने, जोसँग नि हुन्छ हुन्छ भन्ने त्यस्तो खालको थियो र उहाँलाई सबैले माया गर्थे। उहाँले आफैले पनि भन्नुहुन्थ्यो, म त चारवटा आमैको जेठीको छोरो म, मेरा अरू 7-8 भाइ छन्, मलाई बाउले हेला गर्नुहुन्छ, मलाई खास खर्च पनि पठाउनुहुन्न भनेर। उहाँ वास्तवमा काठमाडौँ बस्दाखेरि उहाँ चाहिँ नि तपाईँको यो के भन्छ धेरै साथीहरूको, उहाँलाई लुत्ता कपडादेखि लिएर चिया चुरोट बेलुकाको चाहिँ नि हुन्छ नि अब ट्वान्ट स्वान्ट यताउति लगाउनेदेखि लिएर सबै धेरै जस्तो उहाँले साथीकै निर्भरमा चल्नुहुन्थ्यो र सबैले माया गर्थे, हामी पनि माया गर्थ्यौँ उहाँलाई।
जस्तो यहाँले भन्नुभयो नि, त्यति बेला चाहिँ साथीकै सहयोगमा चाहिँ उहाँले आफ्नो जीवनलाई अगाडि बढाइराखेको भन्दै गर्दाखेरि, जस्तो भाद्र 24मा जे दृश्य देखियो, ती भिडियोहरू सार्वजनिक हुँदै गर्दाखेरि पनि कोही नेपाली कङ्ग्रेसको कार्यकर्ता त्यहाँ पुगेको पनि अवस्था देखिएन। त्यो ठ्याक्क जब तपाईँले पहिलोचोटि देख्नुभयो नि दृश्य भाद्र 24को, ठ्याक्क दिमागमा मस्तिष्कमा के आयो तपाईँको?
भाद्र यस्तो भयो, भाद्र 24 गते त अब यो कस्तो भने हामी त प्रजातान्त्रिक राष्ट्रिय जस्तो बीपी कोइरालाको सिद्धान्तमा पहिलो राष्ट्रियता हुनुपर्छ, त्यसपछि प्रजातन्त्र हुनुपर्छ र अनि देशमा समाजवाद लागू गर्नुपर्छ। किनभने सबै समाजवाद भने सबै जनताले घाँस बाँस कपास स्वास्थ्य र शिक्षा यो 5 कुराको पहुँच पुर्याउनुपर्छ भन्ने बीपीको आदर्श र जुन लक्ष्य थियो त्यसको निम्ति हामी सेक्रिफाइस गरेर आफूलाई उत्सर्ग गरेर पञ्चायतकालमा हामीलाई अराष्ट्रिय तत्त्व भन्थे र हामीलाई आफ्नो इष्टमित्रले बाटोमा बोलाउन सक्दैनथे अराष्ट्रिय तत्त्व भएर, या त हामी जेलमै रहिरहन्थ्यौँ, जेलबाट निस्किएर बाहिर निस्क्यो भने पनि हामीलाई त्यो फलानु या ज्वाइँ या भिनाजु या मामा भएर कसैले बोलाउन सक्दैन थियो, किनभने फेरि पौडेर हामीलाई दामोदर सोचै लान्छ भन्ने उनीहरू त्यस्तो डर हुन्थ्यो। त्यस्तो अवस्थामा पनि हामीले प्रजातन्त्रको निम्ति लक्ष्य राख्दै आयौँ र
त्यति बेला तपाईँहरू राज्यबाट त्यो खालको एउटा असुरक्षाको जस्तो।
उहाँले पनि राख्नुभएको, त्यसमा उहाँको कन्ट्रिब्युसनमा कुनै कमी थिएन। जब 42 सालपछि चाहिँ उहाँ सत्याग्रहपछि कस्तो भयो भने तपाईँको सत्याग्रहसम्म आइपुग्दा बीपीको बाटो वास्तवमा 39 सालपछि नै त्यो उहाँको जुन 500को बाटो थियो र देशी विदेशीसँग एलायन्स नगर्नु, साँठगाँठ नगर्नु कहिले पनि प्रजातन्त्रको लक्ष्यको निम्ति, किनभने देशी विदेशीसँग सहयोग लियो भने मद्दत त गर्छन् तर सफल हुने बित्तिकै उनीहरूले आफ्नो चाहिँ फाइदाको प्रयोग गर्छन्।
त्यसो भए आजको अवस्थासम्म नेपालका राजनीतिक दलहरू, त्यसमा पनि नेपाली कङ्ग्रेस, किनकि तपाईँको लामो समय नेपाली कङ्ग्रेसमै रहेको भनेर बताउनु भयो, यो अवस्था जनताबाटै जुन खालको स्थिति देखियो भाद्र 24 र त्यसपछि अहिले जे देखिराखेको छ, यो अवस्थामा चाहिँ हामी कसरी आइपुग्यौँ, नेपाली कङ्ग्रेस कसरी यो अवस्थामा आइपुग्यो?
मैले यो पहिले त तपाईँले भाद्र 24 गते जुन दिन मलाई तपाईँले सम्झाउँदाखेरि म अहिले पनि म रोइराखेको छु, मेरो जिउ जलिरहेको छ, मेरो राष्ट्र जलायो त्यतिखेर, तर मलाई त्यो अहिले पनि भकान आउँछ, किन मेरो राष्ट्र यस्तो भयो, किन जलायो, कसले जलायो भनेर। अब त्यो 12 बजे 23 गतिको 12 बजेसम्मका जुन बालक भाइ बहिनी नाति मेरो, म त डब्लु पुस्तामा रहेछु, किनभने म 1945को जन्म मेरो, 1945लाई डब्लु, त्यसपछि तपाईँको एक्स, अनि त्यसपछि वाइ, अनि यो अहिलेको नाति पुस्तालाई जेड भन्दो रहेछ होइन। तर मैले पनि मेरो 80 वर्षको उमेरमा 16 वर्ष हुँदादेखि भने 64-65 वर्षको मेरो राजनीतिक जीवनमा धेरै आन्दोलन गरेँ, धेरै सङ्घर्ष गरेँ, धेरै पटक पिटाइ खाएँ, पुलिस आदिको जेल त कति बस्यो, 11 वर्षभन्दा झनै बढी। तर यस किसिमको हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट यस्तो उच्छृङ्खल राष्ट्र जलाउने कर्म कहिल्यै भएन। र यो अहिलेको अब हाम्रो जुन मेरो जुन अवस्था आएको छ, अब धेरै 80 वर्ष भइसकेपछि कहाँ कति बाँचिन्छ होइन। तर देश चाहिँ अलिकति निर्माण भएर अथवा देश अलिकति समृद्धतामा गएर बिपीले भनेको 5 बाटो घाँसबास कपास स्वास्थ्य शिक्षा राष्ट्रको जनताको पहुँचमा पुग्न अगाडि बढ्छ कि भन्ने अवस्थामा आउँदाखेरि चाहिँ आज झन् देश जुन
फरक चाहिँ जस्तो यो आन्दोलनमा राज्यले निकै निर्ममतापूर्वक 23 गते जुन गोली प्रहार गर्यो, विद्यार्थीहरूमाथि गोली प्रहार गर्दै गर्दाखेरि जुन जिउको त्यति बेला नागरिकहरू चाहिँ सडकमा उत्रिएका नवयुवाहरू मर्नुपर्ने खालको स्थिति छ, त्योबाट सिर्जित एक प्रकारको आक्रोश त छँदै थियो 24 गते जे देखियो। तर यहाँ चाहिँ जस्तो विगतमा कङ्ग्रेसमा आबद्ध हुँदै गर्दा विभिन्न आन्दोलनहरू देख्नुभयो नि त, चाहे त्यो पहिलो जनआन्दोलन होला, माओवादीको 10 वर्षीय जनयुद्ध होला, 62-63को, त्यसपछि मधेस आन्दोलन, त्योभन्दा अगाडिकै पढ्दै गर्दाखेरि पनि 18 सालको, त्योभन्दा अगाडि 7 सालकै परिवर्तनको कुरा होइन,
होइन 18 सालदेखि नै भनौँ न, जस्तो म 18 सालभन्दा अगाडिको त्यति साह्रो हामीलाई थाहा भएन, केटीकेटी नै भयौँ होइन।
त्यो
18 सालपछिको त अब बिपीले गरेको, सुवर्णजीले गरेको सशस्त्र क्रान्ति, बिपीले गरेको होइसको सशस्त्र क्रान्ति, हाम्रो नेवी सङ्घको स्थापना, 36 सालको आन्दोलन, 42 सालको सत्याग्रह, अब 46 सालको तपाईँको त्यो कमान्ड हुन्छ नि त्यो जनआन्दोलनको, त्यस्तो 4जना मध्येको जगन्नाथ आचार्य तपाईँको केन्द्रीय संयोजक, बासु रिसाल सदस्य, मार्शल जुलुम सदस्य, दामोदर गौतम सदस्य, 4जना।
ती आन्दोलन र
अब कस्तोसम्म सदस्य भन्दाखेरि त्यो यो शेरबहादुर रामचन्द्र आदि लगायत जुन गिरिजाप्रसाद कोइरालाहरू चाहिँ राजालाई सघाएर पञ्चायतमा जाने तर्खरमा, अनि गणेश मान्जी कृष्णदा भट्टराई हामीहरू चाहिँ पञ्चायतसँग लड्नुपर्छ भन्ने एउटा क्रान्ति अथवा योद्धाको रूपमा हामी त्यसरी लडिरहे। र त्यसको कमान्डमा बस्दाखेरि गणेश मान्जीको घरमा मिटिङ हुँदाखेरि यो तपाईँहरू 4जना यसरी अहिले हुनुभएको छ, पछिल्लो एउटा विद्यार्थीबाट बलबहादुर केसीलाई राख्नु पर्ला, तर यो कुरा तपाईँहरूले जे गर्नुहुन्छ आन्दोलनको निम्ति अगाडि बढ्दा गिरिजाप्रसाद कोइराला नभन्नु भन्नुहुन्थ्यो गणेश मान्जीले। अब त्यस्तो दामोदर गौतम अब तर हामीले कहिले पनि पदको वा इच्छा गरेनौँ, सम्पत्तिको इच्छा गरेनौँ। हामी पनि साधारण गरिब किसानकै छोरो, साधारण आफ्नो गाईबस्तु पालेर खेतीपाती गरेर त्यसरी जीवन निर्वाह अहिलेसम्म पनि त्यही किसिमले निर्वाह गरिरहेको छ होइन। तर अहिले आएर जुन अवस्थामा देश पुग्यो, मलाई लाग्छ कि त्यो जुन बालबालिका जुन त्यो भनौँ न नाति पुस्ता जो आयो तिनीहरूको चाहिँ एउटा रमाइलो जस्तो गरेर बिचरा अबोध खालको, तर त्यसपछि जुन घटना घट्यो त्यो अबोधबाट त त्यो हामीले कल्पना पनि गर्न सकिन्न होइन होला। तर 8 घन्टामा आज राष्ट्र जुन किसिमले विध्वंस भयो त्यो चाहिँ चान्चुने गुरु कम गुरु योजना थिएन यो राष्ट्रलाई सध्याउनेमा, त्यो चाहिँ देखिन्छ स्पष्ट रूपले।
के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
नै यो तपाईँको यस्तो छ, कारण के भने हामीलाई हाम्रो जुन यो देशी विदेशी जुन एउटा शक्ति राष्ट्रहरू हुन्छन् जोसुकै पनि, अब यो नाउँ नलिउँ सबै शक्ति राष्ट्र, चाहे इन्डिया, चाइना, युरोप, अमेरिकन जोसुकै होस्, उनीहरूले आफ्नो किसिमको पावर इम्प्लिमेन्ट गर्न खोज्दो रहेछ। त्यो उनीहरूको स्वाभाविक पनि हो, हामीले गाली गर्नु छैन। तर उनीहरूले गर्न खोजेको इम्प्लिमेन्टमा हामी त्यसमा फस्नु अथवा पैसामा बिक्नु त्यो चाहिँ गलत हो। त्यस कारण त्यस्तो गलत किसिमको वातावरण बन्दै गयो र अझ अहिले पनि त्यो कता कता त्यो देखिन्छ, अहिले पनि देखिन्छ। जुन अब अहिले यस्तो जस्तो कि साँच्ची भन्ने हो भने अब गणतन्त्र थियो, भलै मलाई त्यो संविधान धर्मनिरपेक्ष मलाई मन पर्दैन, किन धर्मनिरपेक्ष हुँदैन। म त हिन्दू पनि भएको हुनाले, हिन्दूभन्दा नि खास गरी एउटा सनातन धर्मवादी भएको हुनाले, अनि तपाईँको यो जुन किसिमको संहिता थियो त्यो संहिता त मैले डे वान 63देखि नै यो गलत हो भनेर त्यसको खिलाफ गर्दै आएको छु, धर्मनिरपेक्ष खिलाफ आएको छु। संहिता हाम्रो देशले ठेक्न सक्दैन, मैले पहिले भनेको त्यो चित्रबहादुर केसीभन्दा अगाडि भन्ने मै हो, नेपाली काङ्ग्रेसभित्र भन्ने मै हो होइन। त्यस कारण यी सब कुरा चाहिँ जुन किसिमको डिजाइन हो त्यो डिजाइनमा हुँदै आएको हो। बिपीले यस्तो डिजाइनमा नजान्नु भन्नुहुन्थ्यो र आज राष्ट्र त्यो डिजाइनमा बिस्तारै बिस्तारै चाहे त्यो शेरबहादुर होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, यो डिजाइनभित्रमा खेलमा गए। त्यसले गर्दा यो राष्ट्रको अवस्था यो आएर यसलाई चाहिँ अराजक अवस्थामा पुर्यायो। तपाईँहरूले मिडियाबाटै सुनिन्छ। अब यो अहिले आएको सरकार पनि कहाँ चाहिँ अब कहाँ कुन एम्बेसीमा गयो, कुन भाँडा आयो, अब प्राइम मिनिस्टरको कार्यालयमा नेपालको नक्सा छैन, यी आदि त्यहाँ यो देखिरहनु भएको छ नि। तर त्यो चाहिँ हामीले के लाग्छ, जस्तो मेरो ब्रह्म भन्छ नि, म एउटा ईश्वरप्रति विश्वास पनि गर्ने भएको हुनाले कता कता तपाईँहरूको पालामा त अलि सुन्नु भएन होला, काजी ल्यान्डुप दोर्जे भन्ने थियो सिक्किमलाई विलय गर्ने, जसले 2/3 बहुमतले आयो र सिक्किमलाई इन्डियामा मर्ज गर्यो। अब अहिलेको त जेलेन्स्की त तपाईँको जुन एउटा कमेडियन
युक्रेनको कुरा गर्नुभयो।
युक्रेनको, उहाँले त अब आज युक्रेनलाई जस्तो कि त्यो एउटा जुन किसिमको क्रिटिकल पोइन्टमा युक्रेन थियो रसिया र युरोपको बिचमा, त्यसले चाहिँ नि आफ्नो युक्रेन राष्ट्रलाई बचाउनु निम्ति जुन किसिमको ब्यालेन्स भूमिका खेल्न पर्ने थियो त्यो नखेलेर एकतिर जाँदाखेरि अब आफू पनि बर्बाद र युक्रेनलाई बर्बाद गर्यो। र हाम्रो कता कता भोलि त्यो ल्यान्डुप दोर्जेको उत्पत्ति हुन आँटेको छ कि या तपाईँको जेलेन्स्कीको उत्पत्ति हुन आँटेको छ कि भन्ने त्यस्तो देखिन्छ। त्यो आवास आइ भइरहेछ र त्यो डिजाइन भइरहेछ। र अहिले अलिकति अब अहिलेको मेरो नाति पुस्ता भनौँ न, अब मेरो नाति पनि घरमा छ, नातिनीहरू घरमा छन्, 28 वर्ष मुनिका, उनीहरूलाई पनि यो जुन यो सामाजिक सञ्जालमा अपडेट छन्, म छैन। मलाई त्यो फेसबुक पनि हेऱ्यो भने अलिअलि हुन्छ, तपाईँको एसएमएस अलिकति गर्न सक्छु, मेसेन्जर अलिअलि खोजेँ, फलानु दामोदर दाइ त्यहाँ मैले मेसेन्जरमा तेरो तँलाई यस्तो चिठी पठाएको छु या वाट्सएप यस्तो पठाएको छु भने थाहा पाउँछु म, त्यसको खोजेर अपडेट भइरहनु सक्छ भने, किन मेरो अवस्थै भएन, मेरो पुस्तै भएन त्यो, म कहाँ डब्लु पुस्ता कहाँ अहिलेको जेड पुस्ता होइन, त्यस कारणले त्यस्तो अवस्था छ। तर हामीले देख्ने ब्रह्म त छ नि, देख्ने ब्रह्म छ। हिजो जो यो राष्ट्रलाई पृथ्वी, यो राष्ट्रलाई जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाइदिनु भएको थियो र त्यो बनेको नेपाललाई विश्वेश्वर प्रसाद कोइरालाले जुन ट्र्याकमा लान खोज्नु भएको थियो, आज न त्यो बीपी पृथ्वीनारायणको शाहको सपना सफल होला जस्तो देखिन्छ।
त्यति बेला
बीपी कोइरालाको लागि त छेद फेरि हरेक बेलामा काङ्ग्रेसभित्रै गऱ्यो, काङ्ग्रेसभित्रै बस्यो।
जस्तो मैले यहाँको अनुभव र त्यति बेलाको चाहिँ जस्तो यहाँले भन्नुभयो कि आन्दोलनमा एउटा कमान्डरकै रूपमा पनि यहाँ पनि अगाडि बढे भनेर बताउनु,
म त कमान्डरै हो त, सत्याग्रहको त इन्चार्ज म, केन्द्रीय सञ्चार समितिको केन्द्रीय प्रचार विभागको अध्यक्ष संयोजक, बागमती अञ्चल इन्चार्ज।
कस्तो खालको त्यो
मैले कम्युनिस्टहरूलाई पनि मनमोहन अधिकारी, ल मनमोहनजी त्यहाँ त्यो तपाईँको आज पालो असनमा, तपाईँ आज 3 बजे असनमा जानु होला र तपाईँको आफ्नो लेफ्ट साथी ल्याउनुहोस्, मेरो नेवीसँगहरू त्यहाँ तपाईँको सपोर्टमा ब्यागमा बस्छन् र पर्चा छर्छन् भएर। जस्तो कि मेरो नेवीसँग त मैले कमान्ड गर्थेँ, उनीहरूको अखिललाई त मैले बोलाउनु मिल्दैन थियो। त्यो जोइन्ट सत्याग्रह थियो गणेश माझीले, मैले त हुन्न भनेको थिएँ, गणेश माझीसँग मेरो ठुलो विरोध थियो, तपाईँले यो कम्युनिस्टलाई किन आह्वान गर्नु र किन मिलाउनुहुन्छ, नेपाली काङ्ग्रेसले आफैले आफ्नो खुट्टा उभिनुपर्छ, बिपीको भनाइ यही थियो र तपाईँले गलत गर्नुपर्छ, बाटो बिपीको बाटो ड्रेल गर्नुपर्छ र तपाईँ बेमान हो भने म त नेताहरूसँग पनि यस्तो यही किसिमले कुरा गर्थेँ नि, बिपीलाई बेमान हुन्थ्यो नै, गणेश माझीलाई बेमान भन्थे, गिरिजा किसुनजीलाई चाहिँ अलिकति तपाईँ ठिक भएन भन्थे, गिरिजाप्रसाद कोइरालालाई फटा भन्थे, यही शेरबहादुरलाई मैले त जस्तो फटालाई भोट दिनँ भनेकै हुँ मैले। त्यस कारण मेरो आफ्नो जुन लाइन र स्टेज एकदम स्पष्ट अहिले पनि छ। अब सायद अब आगामी दिनमा म काङ्ग्रेस अहिले पनि महासमिति महादेशमा छु होइन, तर अब आगामी दिनमा चाहिँ मेरो उमेरले पनि अब म चाहिँ आउनु होला।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी एउटा पुरानो राजनीतिज्ञको रूपमा यहाँले विगतमा आन्दोलनमा यहाँ आफ्नै सहभागिता, त्यति बेलाको यहाँको अनुभव र अहिलेको जुन विद्रोह देखिराखेको छ यसकै विषयमा यहाँले चर्चा गरिराख्नु भएको थियो। मैले यहाँबाट अहिले जान्न चाहिराखेको, यहाँले जुन भन्नुभयो विगतमा एउटा त्यो आन्दोलनकारी आन्दोलनलाई कमान्ड गरेको व्यक्ति भएको कारणले गर्दाखेरि जुन यहाँले विदेशको वा चलखेलको जुन कुराकानी गरिराख्नु भएको छ नि, आन्दोलनको क्रममा त्यो चलखेल चाहिँ कसरी भित्रन्छ वा कुन तरिकाले चाहिँ जस्तो अहिले जुन प्रकारको विध्वंस देखिराखेको छ त्यो कसरी चाहिँ यहाँहरू हुँदै गर्दाखेरि पनि कसरी हुन्थ्यो त्यो?
होइन, त्यो सुन्नुहोस् न, अब तपाईँ अहिले तपाईँ त प्रत्यक्ष आफै सायद तपाईँ त्यहाँको एडिटिङ गरिरहनु भएको थियो होला, जुन किसिमको त्यो नाति पुस्ताले जुन कति सजिलोसँग केही थाहा उनीहरूलाई अबोध छ, स्कुल ड्रेसमा छ, रमाइलो जस्तो गरेर हाम्रो के अरे सामाजिक सञ्जाल फिर्ता गर, भ्रष्टाचार नियन्त्रण गर, सुशासन दियो भने तिनवटा नारा त हो बिचरा, त्यो भने ठिक छ।
भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमै नागरिकहरू चाहिँ उभिरे।
त्यसपछि त्यहाँ प्रभोग हुन थाल्यो, कहाँबाट गोली चल्यो, कहाँबाट के आयो, अब कतिले भन्छ अब तपाईँको त्यो पुलिसको मात्रै होइन बाहिरबाट अर्को गलत किसिमको गोली चलाएको छ भन्छ। त्यो चाहिँ प्रभोग गर्नलाई प्रभोग गरेपछि त मै रुन थालेँ, मेरो नाति पुस्ता मऱ्यो त्यहाँ भएर।
अब सबै कहीँ मै पनि त्यो जुलुसमा जाउँ भने जस्तो लाग्न थाल्यो। हुँदाहुँदै म पनि एउटा नेपाली काङ्ग्रेसको पुरानो चाहिँ कार्यकर्ता, पुरानो अहिलेसम्म रहिरहेको व्यक्ति, त्यो मैले कहाँ जाने, मैले के कमान्ड गर्ने, अब मेरो त्यो सञ्जालसँग परिचय छैन, म त्यसमा कनेक्ट छैन, मेरो चिन्जान हुँदैन त्यहाँ भएर आफै घरमा त्यो जलिरहेको देशलाई जुन भोलिपल्ट 24 गते जुन घटना भयो, मैले अहिले नि भने, अहिले पनि मलाई त्यो मेरो आँखामा आँसु थामिँदैन, के गर्ने
तर त्यो भए पनि अहिले पनि राजनैतिक दलको नेतृत्व चाहिँ आफ्नो जुन पूर्ववत जिम्मेवारी थियो पार्टीभित्रको त्यो नछोडिराखेको जुन स्थिति देख
होइन। त्यो त मैले अहिले तपाईँ कहाँ त होइन, मैले 3-4 टेलिभिजन फागुनै भनेको थिएँ कुरा।
के गर्नुपर्छ उहाँहरूले?
फागुनको 7देखि पछि माउन्टेन टेलिभिजन, GNN television अनि तपाईँको यो के अरे हिमाल टेलिभिजन बोलेको छु। यो बेलैमा अब अहिले पनि त्यो युट्युबमा अथवा त्यो सेभ होला, यो तिनवटाले कमसेकम बेलैमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले तिनटैले बेलैमा राजीनामा दिने र त्यो राजीनामा दिएर उसको संसदीय दलको नेता पनि उसको कमान्डमा उही आओस्, उसकै आफ्नै एमालेको एमाले आउँछ, काङ्ग्रेसको काङ्ग्रेस आउँछ, प्रचण्डको प्रचण्ड आउँछ। यिनीहरूले एमपी तिनटैले नछोडुन्, किनभने चुनाव गर्नुपर्छ, बेकार खर्च हुन्छ, फेरि चुनाव एमपी त भर्नै पऱ्यो, भएको एमपी उनीहरूले खाउन् र त्यसरी बस्ने भने चाहिँ यिनीहरूको देशले आधा शान्ति पाउँछ। किनभने यिनीहरूको जुन किसिमको के अब त्यो अलिकति उहाँलाई रियलाइज भएन, उहाँलाई महसुस भएन र उहाँको जुन किसिमको तानाशाह प्रवृत्ति जुन देखियो, म बाहेक कोही छैन भन्ने खालको केपी शर्माको ओलीको घमण्ड र खास गरी भन्ने हो भने यो केपी शर्माकै यो घमण्डको कारण आज यो दुर्घटना घट्न गयो। र उहाँले चाहिँ त्यो के भन्छ राजीनामा दिने त कुरा सुन्नुहोस्, अब त्यो के भन्छ के अरे यो 50% चाहिँ यो शान्ति भएर जान्छ, यो तिनी कुनै घटना नै घट्दैन, यो सब कुरा हुँदैन। मैले त पटक पटक भनेको हुँ, कसले सुन्छ? उनीहरूलाई त्यो सुन्ने फुर्सद पनि छैन र सुन्ने इच्छा पनि छैन। र अझ पनि त्यो के भन्छ त्यो किसिमको जुन छ नि उहाँले प्रचण्डले ड्रामा गरिरहेछ।
अबको निकास
अब यो के भन्छ केपी ओलीको त उहाँको त्यो छोड्ने जस्तो देखिँदैन। अब शेरबहादुर चाहिँ बिचरा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँमाथि जुन साङ्घातिक घटना भयो, उहाँले जे जे दुष्कर्म गरे त्यो दुष्कर्मको प्रतिफल र भाग त उहाँले भोग्नु पर्ला, तर त्यस्तो साङ्घातिक हमला गएर एकदम त्यो अब त्यो देखिएको थियो, माथिबाट खुकुरी उदाउनेहरू थियो, घुमाउने थिए, त्यो खुकुरी उदाउने भए त चट्टै छिन्थ्यो होला, कहाँबाट चक्कु परेछ र उहाँको चाहिँ ज्यानसम्म अहिले बाँचेको छ। अब यो त्यस्तो अवस्थामा चाहिँ अहिले उहाँले अब मैले कमसेकम म त पहिले त उहाँले म त उहाँलाई भोट नहालेको, उहाँले होइन भोट नहालेको, तिमीबाट यो राष्ट्रमा चल्दैन भनेर मैले उहाँलाई भनेकै हो।
एउटा पुरानो मित्रको रूपमा अब आग्रह चाहिँ के छ त?
अहिले होइन, अहिले चाहिँ यस्तो बेलामा चाहिँ अब अहिले जुन उहाँको घाइते अवस्था छ नि, त्यो बेडमा घाइते अवस्थामा भयो भने चाहिँ मैले उहाँलाई राजीनामा दिनुपर्छ, उहाँले चाहिँ डिसोन गर्नुपर्छ, उहाँलाई निकाल्नुपर्छ त म भन्न सक्दिनँ। तर उहाँले अब डिस्चार्ज भएर बुद्धि पुऱ्याएर आइसकेपछि उहाँले फेरि छोड्छु, उहाँको वैधानिक रूपले नेपाली काङ्ग्रेसको विधानले पनि उहाँलाई यो कार्यकाल बाँकी छैन। अब एक वर्ष अगाडि छोडेर उहाँलाई केही आपत्ति हुन्न, उहाँले छोड्नु बेस हुन्छ र उहाँको स्वास्थ्य लाभको छिटो होस् उहाँलाई, र उहाँले आएर आफ्नो एउटा मैले आजसम्म जे गरेँ गरेँ, राम्रो गरेँ, राम्रो नगरे पनि होइन। फेरि शेरबहादुर देउवाले तपाईँको 28 सालमा नेविसङ्घको उद्घाटन गर्न जाँदाखेरि मण्डलीले बाँसको चिरपटे चिरपटे ल्याएर त्यो अहिले जुन छ नि कसैले करेन्ट लगाएपछि करेन्ट लगायो होइन नि, त्यो मण्डलीले कुटेर उहाँको ओठ छेकाटेको छ, यहाँ टाँका लगाएको छ, दाँत भाँचेको छ र भित्रको जिउरो पनि टाँका लगाएको छ। त्यस कारण उहाँको माग भएको त्यस्तो त्यसले बोल्नलाई झडपले होइन, मण्डलीहरूले त वरिपरि घेरेर कुटेको हो नि, माऱ्यो भनेर कालोमुली फाल्यो हो नि।
ए त्यो झडपमा
अनि त्यसपछि
कहाँको घटना हो यो? चितवनमा?
चितवनमा अनि त्यसपछि उहाँलाई कालोमुली फालेपछि त्यहाँबाट फेरि पुलिसले उठाएर हस्पिटल लिएर गएर टाँगा साँगा लगाएर अनि वीरगञ्ज जेल लगेर हाल्यो। त्यसपछि अनि म कार्यवाहक सभापति नेविसङ्घ भएर चलाएको। त्यस कारणले उहाँले गर्दै गरेन।
त्यो जुन जिब्रोको कुरा अथवा बोली अस्पष्टको कारण चाहिँ
त्यो उहाँलाई त्यो करेन्ट होइन कि त्यो त्यही उहाँको त्यो चिरपटभित्र जिउरो शुद्धमा टाँको लगाएको छ क्या। त्यसपछि त एक त पश्चिमाहरूको अलिकति भ्याग भ्याग बोली छ, सकेको छ होइन, ओरिजिनल यो हाम्रो नेपाली भाषा बोल्दैन उनीहरूले, तर पनि उहाँको चाहिँ त्यो कारण पनि हो। त्यस कारणले उहाँको कन्ट्रिब्युसनै छैन भने त्यो मात्रै हो र यो माओवादी कालमा त उहाँलाई त्यो 1-1.5 मिनटले त हो नि एम्बुसमा त उहाँको जुन पड्काइसकेको थियो नि त, उहाँ अलिकति आउँदा बाँकी 1 मिनटभन्दा अलिक पर पऱ्यो भने पड्क्यो, त्यो बेला नि नमर्ने त होइन नि, मारिनेमा उहाँको पनि धेरै पटक दुर्घटनाबाट बचेको थियो। तर उहाँले त्यो जुन किसिमको दुर्घटनापछि यो जुन किसिमको उहाँको मिसगाइड अथवा त्यो उहाँलाई जुन किसिमको उहाँको श्रीमती आरजु राणाको पनि जुन किसिमको मिसगाइड मिसलिड भयो, उहाँ मैले श्रीमतीले मात्रै दोष दिनुहुन्न, श्रीमती त नेल्सन मण्डेलाको पनि थिइन्।
नेल्सन मण्डेलाले डाइभोर्स गरिदिनु भयो, त्याग दिनुभयो, हटाइदिनु भयो। उहाँले त्यो हटाउन तागत हिम्मत गर्नु भएन, उहाँको चाहिँ गलती चाहिँ भएको छ। तर अब गलती भए पनि उहाँले अहिले अब निस्किएपछि साथीहरूलाई बोलाएर
अबको निकास के देख्नु भएको छ? किनकि अन्तरिम सरकार छ जसको जिम्मेवारी शान्ति सुरक्षा प्राथमिक र निर्वाचनसम्म पुर्याउनु पर्ने छ, त्यसमा पनि मानिसहरू आशंका व्यक्त गरिराखेका छन्।
होइन त्यो त होइन होइन अहिले सुन्नु, अब सुन्नु, जसुकै आशंका जे जे हुन गयो होइन, जे हुन अब यो आखिरी म त संसदवादी हौँ नि, संसद विघटन भएको मलाई मेरो चित्त बुझ्दैन।
जे भए पनि।
म राजतन्त्रवादी थिएँ हिजो, गणतन्त्र आयो, अब आइसकेपछि फेरि त्यसलाई म ब्याक हुनुपर्छ भन्ने अवस्थामा नि म छैन। तर अब अहिले जुन किसिमको घटना घटिसक्यो, आज राष्ट्र जलेको अवस्था छ, धेरै दुर्घटना भयो, धेरैले शहादत पाउनुभयो, कति त शहीद पनि भए होइन। त्यस कारण त्यस्तो अवस्थामा जुन किसिमको अहिले सरकार गठन भएको छ, मेरो पार्टी नेपाली काङ्ग्रेसले लगायत अन्य पार्टीले पनि यसलाई शान्तिपूर्ण तरिकाले सहयोग गरेर निर्वाचनमा भाग लिएर अनि जो त्यसको परिणाम जुन आउँछ जनताबाट त्यसको स्वीकार गर्नु बाहेक अर्को विकल्प छैन। होइन भने यो आजको अवस्थाभन्दा अझ दुर्घटनामा देश जान्छ, अझ दुर्घटनामा जान्छ र भोलि के हुन्छ यी अहिले पनि तपाईँलाई सुनिरहेको छ, सब न्युजले भइरहेको छ। कोही एम्बेसीमा गएर मन्त्री खाना गएको छ भनेको छ, कोहीले राजा ल्याउन ठिक्क पाएको थियो, त्यो के अरे त्यो सङ्ग्रहालय हटाएर श्रीपाद महाराज चल्यो भने अब त्यो हो कि होइन?
विभिन्न हल्ला चल्यो त्यस बेला।
अब राजाले चाहिँ होइन म यस्तो बेलामा खान्न, जनताले मलाई स्वयं ल्याउँछ भने ठिक छ, अहिले मैले कु गरे जस्तो हुन्छ भनेर राजा ज्ञानेन्द्रबाट भयो अरे भन्ने कुरा सुनिन्छ हल्लामा होइन। अब त्यो गड ब्लेस हामीलाई त थाहा छैन, सरी सुनेको कुरा भयो। त्यस कारण अहिलेको निकास भने चाहिँ यसलाई यो अहिलेको जुन जुन राष्ट्र जुन अब हाम्रो पालामा त यो बन्ने अवस्थै छैन र विनाशले पनि फेरि के भन्छ
भनेपछि राजनैतिक रूपमा चाहिँ संसदीय लोकतन्त्र जुन हामीले अभ्यास गरिराखेका थियौँ संसदको
होइन होइन यसलाई अहिले अक्षुण्ण राख्नै पर्छ। यो एउटा कुरा चाहिँ त्यो जुन अहिले आइरहेछ नि त्यो ल्यान्ड बनाउने, ए प्रत्यक्ष निर्वाचित त्यो यदि भयो भने यो मेरो यो जुन ब्रह्म एउटा म त एउटा ज्ञान मार्गको पनि मान्छे र एउटा प्रजातन्त्रप्रति निष्ठा र आदर्शप्रति राख्ने मान्छे र मेरो राष्ट्र गराउनुपर्छ भन्ने मान्छे, त्यस कारण यदि त्यो भयो र गराउन त्यही खोजेको छ, कुनैलाई एउटालाई पावर बनाउने ल्यान्ड अफ जेलेन्स्की ल्याएर यो देशलाई कता लाने हो ठेगाना हुन्न।
प्रत्यक्ष निर्वाचन कार्यकारी
त्यस कारणले हरेक नेपालीले, हरेक विद्वानले, मेरो नाति जेएनजी पुस्ताले पनि यसलाई अलिक गम्भीरता सोचोस् र आज ओ कति सजिलो पिउन फान कति गाह्रो हुन्छ, म प्राइम मिनिस्टर म भएर मान्छे पछिको प्राइम मिनिस्टरका चाहिँ यहाँ चाहिँ हल्ला प्रेस कन्फरेन्स भइरहेछ।
किन त्यस्तो?
त्यस कारणले यो अलिकति आम नेपालीले यो बेलामा होस गरेन भने देश डुब्न सक्छ र देश डुबाउन दिनुहुन्न, हाम्रो राष्ट्रलाई राख्नुपर्छ। यो पशुपतिनाथको देश हो, यो हामी एकदम हरेक धर्म सम्प्रदायमा एकदम सहिष्णुतापूर्वक बाँचेको देश। हामीले अहिलेसम्म जातीय भेद विवाद हामी सबभन्दा विश्वमा यो 142 जाति प्रजाति भएको देश यो हाम्रो रहेछ, त्यसमा पनि कति मेलका साथ हामी बसेको। त्यस कारण यस्तो देशलाई चाहिँ वास्तवमा सुलभ किसिमले लाइन गराउनुपर्छ र यो सुलभ किसिमको लाइन भने अहिलेको सुशीला कार्कीको यो के भन्छ मन्त्रीमण्डल जुन छ उनीहरूको होइन उनीहरूले अब उनीहरूको अहिले आइरहेको छ, कोही कहाँ कहाँ रहेछन्, कोही कुन फाउन्डेसनका रहेछन्, कोही कहाँ कहाँ रहेछन् भन्ने कुरा त आएको छ।
यसलाई सहयोग र निर्वाचनसम्म पुग्नु।
अब जेसुकैका हुन् यसलाई सबैले सहयोग गरेर यो आवधिक जुन निर्वाचन छ फागुन 81 गतेको त्यसलाई शान्तिपूर्ण तरिकाले ल्यान्ड गराएर अनि फेरि आफ्नो जुन प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक सिस्टम र जुन अहिले जुन सिस्टमले अब हामीले त बोल्न पाउँदैन थियौँ। मैले तपाईँलाई अहिले नै भनेँ नि, अराष्ट्रिय तत्त्व त हाम्रो बोल्ने कुरा सुन्नुहोस्, मेरो इष्टमित्रले, मेरो साला ज्वाइँले, मेरो भानिजले मसँग बोल्न सक्दैन थियो। तर आज आम नेपालीले आफ्नो नारा लगाएर आफ्नो बोल्ने पाउने अधिकार भने डेमोक्रेसीमा प्रजातन्त्र मात्रै सम्भव छ। र यो प्रजातन्त्र गयो र कुनै तानाशाह यहाँ ल्याउने कोसिस भयो भने फेरि हामीले दुःख पायौँ पायौँ, हाम्रो भविष्यको नाति पुस्ताले पनि दुःख पाउँछ। त्यस कारणले यसमा चाहिँ नि के अरे सबैले विचार गर्नुपर्छ।
हस्,
मैले आम नेपाली होइन, आम नेपालीमा अलिकति छ यहाँ, मैले त मलाई अनुभव छ नि।
सबैलाई आग्रह यहाँको त्यो रह्यो।
यहाँ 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 चाहिँ सुन्नुहोस्, यहाँ जुन किसिमको सामाजिक सञ्जाल आदि इत्यादिमा या यो के भन्छ अन्तर्वार्ताहरूमा आउँछ नि, त्यसमा चाहिँ धेरै जस्तो विदेशीहरू गन्धवाला र त्यसले चाहिँ नि कसले कहिले कसैको पूर्वबाट बोलेको हुन्छ, कहिले कसैको पूर्वबाट बोलेको हुन्छ, कहिले कसैको पूर्वबाट बोलेको हुन्छ।
हस्,
नेपालको प्रो बोल्नुपर्छ र नेपालको हित र समाजको हितमा, नेपालको उत्थानमा अगाडि लाग्नुपर्छ। र त्यसमा चाहिँ अब अहिलेको जस्तो हाम्रो पालामा त लिट्रेसी नै कम थियो, साक्षरता नै कम थियो, अहिलेको भावी पुस्ता त निकै अगाडि बढेको छ। त्यस कारणले अलिकति होइन, अझ पनि मैले यो जेएनजी पुस्तालाई मेरो अनुरोध के हो भने कि यसले यति बुद्धि पुऱ्याएन भने हामीले जसरी नेपाललाई थेगेका थियौँ नि, अनि उहाँहरूले त त्यो अहिले त रमाइलो जस्तो हुन्छ, मजा जस्तो हुन्छ, जितेको जस्तो हुन्छ।
त्यसलाई ध्यानमा राख्नु पर्यो भने।
यो जित हो छैन, अहिले जित भएको छैन यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय,
यसलाई होइन, यसलाई चाहिँ नि जित होइन, समझदारीका साथ, यसलाई चेतनाका साथ त्यो ओली या शेरबहादुर या प्रचण्ड आदि जस्ताले पनि आफूलाई ब्याक गरेर बसुन्। र दल भनेको दल पार्टी सिस्टम नभइकन संसारमा चल्दै चल्दैन कि त।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब एकदम मदन खातीदेखि लिएर यो न्यूज 24 टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यो सब नवदुर्गा भवानीले सबैको रक्षा गरून् र यो राष्ट्रको निर्माणमा अलिकति पनि आँच नआओस् र सबैले यो देशलाई भलोको निम्ति, चिन्ताको निम्ति आफ्नो आफ्नो विचार राख्नु, तर संयमित भएर कसैको प्रोभोकेसन लाएर, बहकामा लाएर, फन्टाबाजमा लाएर नगरून्। यति भन्दै तपाईँहरूसँग म बिदा लिन्छु र म जहिले पनि जय शम्भु भन्छु। जय शम्भु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।